Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ एउटा भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो च्यानलमा धेरै जस्तो सर्बियाको बारेमा इन्फर्मेटिभ भिडियोहरू प्रोभाइड गर्दै आइरहेको छु। तपाईँहरूले पनि भिडियोहरूलाई माया गरिदिइराख्नु भएको छ र सपोर्ट गरिराख्नु भएको छ र हजुरहरूको जिज्ञासाहरू मेटाउने काम पनि भइरहेको छ र बुझ्न मन लागेको कुराहरू तपाईँले कमेन्ट बक्समा कमेन्ट गरेर बुझ्न सक्नुहुन्छ। र त्यसै गरी चाहिँ यदि तपाईँहरूलाई कुरा गर्नु छ भने चाहिँ इन्स्टाग्रामको लिङ्क पनि युट्युब च्यानलमा छ, लिङ्क प्रोभाइड गरेको छु। त्यो लिङ्कबाट मलाई फलो गरेर हामी कुरा गर्न सकिन्छ है त। र त्यसै गरी आज एउटा भाइ चाहिँ नेपालबाट आउनुभएको छ र उहाँसँग सानो कन्भर्सेसन गरिहालौँ र चाहिँ उहाँको अहिले चाहिँ के भइरहेको छ काम होइन, र केमा काम गरिराख्नु भएको छ र काम गरेर सेटिस्फाई हुनुहुन्छ कि हुँदैन भनेर एउटा नर्मली एउटा सानो भिडियो बनाइहालौँ भनेर चाहिँ एउटा भिडियो लिएर आएको छु। र उहाँको के अहिले के अवस्था छ त्यो पनि एउटा नर्मली सेयर गर्न खोजिहालेँ। र त्यसै गरी चाहिँ भाइलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। र तिम्रो चाहिँ इन्ट्रोडक्सन देऊ न त, तिम्रो नाम के हो, कता छ, बस्छौ?
मेरो नाम चाहिँ कृष्ण भण्डारी, बस्ने चाहिँ म बाँके नेपालगञ्ज। अहिले चाहिँ म हाल सर्बियामा हो। अहिले चाहिँ होटलमा काम गरिरहेको छु। मैले चाहिँ आएको चाहिँ म एक महिना भयो।
एक महिना भयो, ल ठिकै छ होइन। अनि कस्तो लागिरहेछ त सर्बियाको बसाइ, सर्बिया कस्तो लागिरहेछ यसो हेर्दाखेरि होइन?
एकदमै राम्रो लागिरहेको छ दाइ, यहाँको मौसम पनि राम्रो छ, एकदम दामी छ।
त्यही त, अहिले बाँके भनेपछि त पश्चिम हाम्रो तराई साइडमै पऱ्यो नि होइन।
त्यहाँ हाम्रो उता त तराई साइडमा एकदमै गर्मी हुन्छ।
त्यही त, अब तराई एकदम गर्मी हुन्छ। अनि उहाँको गर्मी अहिले यो मौसम भनेको यहाँको गर्मीको सिजन हो।
यहाँ
अब यो भनेको अब सेप्टेम्बरबाट हल्का मौसम चेन्ज भइहाल्छ यहाँ पनि होइन।
अहिले यहाँ त एकदम चिसो छ दाइ, एकदम बहुत।
तर यो उहाँको हिसाबले नेपालको हिसाबले हेर्ने हो भने चाहिँ अहिलेको सिजन भनेको एकदम गर्मीको समय हो।
हो,
त्यसको तुलनामा यहाँ पनि गर्ने हो भने चाहिँ चिल छैन होइन, आनन्द छ नि होइन, धेरै चिल छ होइन।
गर्मी चिल चिल छ हो एकदम, त्योभन्दा त एकदम यहाँ धेरै चिल छ।
त्यही त, नर्मल्ली चाहिँ अब मौसमको हिसाब यस्तै छ होइन सर्बियामा।
हो
र आफू लगभग आफ्नो प्रोसेस हुन्छ नि, जुन प्रोसेसको टाइमिङ चाहिँ कति लाग्यो अनि कति समयमा यहाँ आइयो हामी सर्बिया?
हजुर दाइ, म चाहिँ दाइ एप्लाई गरेको 6 महिना ट्याक्कै, म 6 महिनामा चाहिँ सर्बिया पुगेको हो।
सर्बिया 6 महिनामा। अनि कति
3देखि 4 महिनाको बिचमा चाहिँ मेरो भिजा आएको हो।
ए भिजा 6 महिनामा चाहिँ यहाँ आइसकेको।
6 महिनासम्म चाहिँ म यहाँ आइसकेँ।
अनि कति तिरेर आइयो त यहाँ सर्बिया?
म कस्ट चाहिँ मेरो चाहिँ 8 लाख रुपियाँ लाग्यो।
8 लाख लाग्यो होइन।
हजुर,
अब 8 लाख पनि सानो रकम होइन। अनि चाहिँ तिम्रो के छ यहाँ चाहिँ कन्ट्र्याक्ट कति कन्ट्र्याक्टमा स्यालेरी भएर आएको?
हाम्रो चाहिँ एक वर्षको हो। अब 6 महिनाको भिसा हुन्छ,
6-6 महिना नै वर्षमा हुन्छ भन्नाले 6 महिना चाहिँ टिआरसीको, टिआरसी भन्नाले भिसा चाहिँ 6 महिनाको लाग्यो।
एक वर्ष टिआरसीको 6 महिनाको।
अनि 6 महिनापछि टिआरसी एप्लाई हुन्छ, टिआरसी आइसकेपछि अनि बल्ल कन्ट्र्याक्ट सुरु हुन्छ, त्यो हो कि होइन।
टिआरसी।
भनेपछि 8 लाख तिरेर आइयो होइन।
हजुर दाइ,
अनि के छ त अब नेपालबाट यहाँ आउँदाखेरि के एक्सपेक्टेसन बोकेको थियो होइन, अथवा यहाँ आएर कति फरक पाइयो कि के छ त आफूलाई?
अब हाम्रो भनेकै काममा आएको हामी चाहिँ काम अब ठिकै छ अहिलेलाई, उहाँदेखि जे काम भन्यो त्यो काममै हालेछ हामीलाई चाहिँ, त्यही काममा हालेछ।
त्यही काममा आएछ। त्यही ठिकै छ। अनि के छ बस्न खाना कम्पनीले मजाले दिइरहेको छ कि के हो?
बस्न खाना पनि कम्पनीले दिइरहेछ। अब एक छाक त हामीले आफै बनाएर खान्छौँ, बाँकी चाहिँ कम्पनीले दिइरहेछ खानाहरू।
कम्पनीले भन्नाले दुई छाक पाउँछ कि पाउँदैन कम्पनीमा खाना? लगभग भन्नाले अब ड्युटी भएको टाइममा एक टाइम नास्ता एक टाइम खाना दिन्छ होइन, त्यो दिइरहेको छ होइन।
पाउँछ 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 दाइ, पाउँछ, दिन्छ दिन्छ।
अनि आफूलाई के लाग्छ त सर्बियामा अब बस्ने सोच छ कि अनि के छ सोच, केही छ त्यस्तो?
अब अहिले नै त्यस्तो सोच चाहिँ छैन दाइ, अब गर्दै जाऊँ पछिलाई के हुन्छ।
होइन, त्यो पनि ठिकै हो, भर्खर आउनुभएको छ, आत्तिएर भएन होइन।
हो हो,
अब एकछिन बस्नु पऱ्यो, भिज्नु पऱ्यो, माहौल बुझ्नु पऱ्यो, त्यसपछि बल्ल ठिकै छ।
बुझ्नु पऱ्यो, माहौल बुझ्नु पऱ्यो।
अनि चाहिँ अहिले हाम्रो कुरा हुँदाखेरि के भन्यो भने अहिले चाहिँ आफू काम गरिएको छैन होइन।
हो,
यो एउटा चाहिँ मेडिकलको समस्या उसलाई देखाइरहेको छ होइन, मेडिकलको समस्या। त्यही भएर एकचोटि उहाँबाट आउँदै हुनुहुन्छ भने नर्मल्ली फुल बडी चेकअप गरेर आउनु होला, जसले गर्दाखेरि पछि यहाँ आइसकेपछि गाह्रो नपरोस्। अनि हाम्रो मेडिकलमा के भयो, कति दिन काम गरियो अनि त्यसपछि मेडिकल भएपछि कति दिन रोक्यो, यसो ब्रिफली एक्सप्लेन गरिदेऊ न।
म चाहिँ आएको 4 तारिकमा आएको त, अनि 5 तारिकदेखि चाहिँ मैले काम सुरु गरेँ। एक हप्ता काम गरेपछि चाहिँ मेरो मेडिकल रिपोर्ट आयो। रिपोर्टमा चाहिँ मलाई अनि ब्याक्टेरिया भनेर देखायो,
ब्याक्टेरिया भन्नाले यो एउटा उस जुका जस्तो जुका देखायो होइन।
जुका जुका जस्तो हो। अनि त्यसपछि चाहिँ अनि लगभग बसेको आज लगभग 27-28 दिन चाहिँ रुममा बसेको भयो। फेरि रिचेक गरेको मेडिकल, अब चाहिँ 7 तारिकमा चाहिँ रिपोर्ट आउँछ भनेको छ। 7 तारिकमा अब के आउँछ त्यो चाहिँ अब कुरिरहेको छु म चाहिँ, रिपोर्टमा अब के देखाउँछ त। अब
के देखाउँछ? अब रेस्टुरेन्ट लाइनमा चाहिँ के हुन्छ नि, म्याक्सिमम चेक हुने भनेको होइन, म्याक्सिमम चेक भनेको एउटा कोरोना हुन्छ यहाँ आइसकेपछि, अनि अर्को भनेको दिशा हो कि होइन, दिशा चेकअप हुन्छ। अनि दिशा चेकअपमा नर्मल हुनु पऱ्यो, यदि एबनर्मल भयो भने तपाईँको चाहिँ अब खानेकुराहरू बार्नु पऱ्यो होइन, त्यो अनुसारले खानेकुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। त्यो कारणले गर्दाखेरि उसको चाहिँ अहिले चाहिँ वोम देखाइरहेछ होइन, ब्याक्टेरिया प्लस ओम देखाइरहेछ। ओमले चाहिँ के भन्छ भने यहाँ चाहिँ एउटा सरुवा रोग जस्तै हो, जस्तो भन्नाले नर्मली त्यस्तो डाइरेक्ट सर्ने त्यस्तो खालको त होइन, तर चाहिँ रेस्टुरेन्ट लाइनमा चाहिँ फिट हुँदैन। उसको चाहिँ दिशा राम्रो हुनु पऱ्यो, किनकि कतिपय कुराहरू चाहिँ के हुन्छ भने सेनिटेसन हाइजेनिक कुराहरूमा आउँछ, त्यसले गर्दाखेरि चाहिँ एक्सेप्टेबल हुँदैन। अब हेरौँ उसको अब के समस्या, त्यो समस्याको सल्भ भयो भने उसले चाहिँ त्यही अनुसारले काम गर्न पाउँछ, नभए भने चाहिँ उसको अन्डर मेडिकेसनमा जानुपर्छ। अन्डर मेडिकेसनमा जब चाहिँ उसको ठिक हुन्छ, स्टुलको रिपोर्ट चाहिँ ठिक हुन्छ, तब मात्र काम गर्न पाउँछ। यहाँ फेरि आफ्नो रिपोर्ट ठिक नभइकन त्यतिकै काम चाहिँ गराउँदैन। यहाँ सर्बियाको रुल्स चाहिँ त्यस्तो छ होटल लाइनहरूको चाहिँ होइन। र त्यसै गरी चाहिँ अरू अरू सेक्टरमा पनि तपाईँको धेरै कुराहरू रहन्छ, जस्तै तपाईँको अरू सेक्टरहरूमा जस्तै एक्सरेहरू होइन, अब त्यो हेरेर काम अनुसार चाहिँ फरक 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 मेडिकलहरू हुन्छ, ब्लड रिपोर्टहरू होइन, यिनीहरू सबै कुरा चेकहरू गर्छ र नसर्ने रोगहरू होइन, तिनीहरू सबै चेक गर्छ। त्यो चाहिँ फरक फरक सेक्टरमा फरक फरक तरिकाले चाहिँ चेकअपहरू हुन्छ मेडिकलको हिसाबले है। अब जस्तै तपाईँ चाहिँ इन्डस्ट्रियल एरियातिर गर्नुहुन्छ भने तपाईँको एक्सरेहरू भयो, ब्लड रिपोर्टहरू भयो होइन, तपाईँको त्यस्ता कुराहरू, स्किन इरिटेसनहरूको कुरा, स्किन एलर्जीहरू छ कि नै भनेर तिनीहरू, अनि चाहिँ तपाईँ चाहिँ वेयर हाउसतिर गर्नुभयो भने त्यस्तै खालको रिपोर्टहरू चाहिन्छ क्या होइन। यहाँ चाहिँ कम्पनी अनुसार अनि इन्डस्ट्री अथवा चाहिँ काम गर्ने अनुसार चाहिँ त्यो अनुसारले चेकअपहरू भइरहेको छ र ठिकै छ। अब यस्तै एउटा चाहिँ इन्फर्मेसन उसको चाहिँ आएको चाहिँ लगभग एक महिना भयो, भएर पनि अहिले चाहिँ काम गर्न राम्रोसँग पाइरहेको छैन, यो समस्या छ। त्यही भएर एकचोटि नेपालबाट आउँदा त आफू पनि एकचोटि चाहिँ फुल्ली मेडिकल रिपोर्ट चाहिँ राम्रोसँग चेक गरेर आउनु होला होइन। नेपालमा खासै ध्यान त दिँदैन, नर्मली चेकअप मात्रै गरेको हुन्छ, त्यही पनि आफूले चाहिँ अलि मजाले चेक गरेर आउनु, त्यो जसले गर्दा यहाँ आएपछि समस्या नहोला। उसको आएको अलि दिनमै समस्या देखेको, के थाहा यो नेपालमै हुँदाखेरि अथवा चाहिँ ऊ चाहिँ इन्डिया मार्फत आयो होइन, इन्डिया मार्फत आयो। अब उताबाट खानपिनहरूले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ समस्या परेको हो, अहिले आएर यसरी बस्नु परिरहेको छ। अब हेरौँ के गर्छ, अब स्यालेरी चाहिँ दिन्छ कि दिँदैन त्यो अनुसारले होला। तर चाहिँ यहाँ चेकअप गरिसकेपछि अब ड्युटी त गएको छैन, तर पनि त्यसको चाहिँ कम्पनीको रुल्स अनुसार के कस्तो छ त्यो अनुसारले चाहिँ हाफ स्यालेरी भए पनि पाउँछ होला है। मलाई यो चाहिँ धेरै जस्तो कम्पनीहरूले त्यस्तो गरेको हुन्छ है त। अब अहिले ऊ आइसकेपछि पनि मेडिकलमा समस्या देखेर बसिरहेको थियो होइन, त्यो अनुसारले गर्दाखेरि एउटा नर्मल्ली अब चिनजानी भयो, त्यो अनुसारले गर्दाखेरि चाहिँ यसो भए पनि एउटा भिडियो बनाऊँ, हजुरहरूलाई पनि एउटा इन्फर्मेसन होला। आइसकेपछि मेडिकल रिपोर्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। त्यो मेडिकलमा चाहिँ एकचोटि चाहिँ नेपालबाट आउँदा तस भए पनि एकचोटि चाहिँ राम्रोसँग आफ्नो मेडिकल गरेर फिट भए अनुसारले त्यो अनुसारले गरेर आउनु होला, नभए यहाँ आएपछि समस्या पर्छ होइन। बरु नेपालमै उपचार गरेर आउनुभयो भने सजिलो भयो होइन। उसलाई पनि अब पहिला नेपालमा गऱ्यो होला, अब बसाइले गर्दाखेरि यहाँ आएर समस्या देख्यो, उता फिट थियो, अनि यहाँ आएपछि अब इन्डियातिर यताउति खाना बस्नु पऱ्यो होला इन्डियामा पनि, त्यो कारणले गर्दाखेरि चाहिँ हल्का समस्या देखिन सक्छ।
उता त मेरो फिट थियो दाइ, फिट नै देखायो।
अथवा चाहिँ यहाँ आएपछि पनि अब खानपिन अब कचर कचर बाहिर खाँदाखेरि त्यो अनुसारले देखियो होला होइन। अब ठिकै छ, नर्मली एकचोटि चाहिँ तपाईँहरू पनि आउने तसमा चाहिँ राम्रोसँग मेडिकल गरेर आउनु होला भन्न चाहन्छु। र एउटा यही सानो इन्फर्मेसन र नयाँ भाइसँगको त्यही अनुसारले एउटा चाहिँ हजुरहरूलाई पनि एउटा सेयर गरौँ, उसको समस्या केमा देखिएछ र कसरी बस्नु पऱ्यो र उसलाई सर्बियाको एक्सपिरियन्स कस्तो छ भन्ने कुरा चाहिँ नर्मली सोधेँ होइन, र हजुरहरूलाई सेयर गरेँ। त्यही एउटा सानो इन्फर्मेसनहरूलाई प्रोभाइड गरौँ भनेर। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई धेरै हेर्नुहोला र आफ्नो जो आउन चाहनुहुन्छ सर्बिया र सर्बियाको बारेमा इन्फर्मेसन राख्ने रुचि राख्नुभएको व्यक्तिहरूलाई भिडियो सेयर गरिदिनु होला भन्दै हजुरहरूलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै see you in next vlog. Bye bye.